रवि लामिछाने यस्तो पात्र हुन् जो आँसु पिएरै हाँसिरहेका छन्। झन्डै 4 वर्ष भयो मुद्दा विवाद पक्राउ रिहा पदमुक्त, पक्ष विपक्ष सत्ता सरकार विज्ञ अनभिज्ञ सबैले रविलाई खेद्ने मात्रै काम गरे। तर यी मान्छे हाँसेरै सारा सङ्कटसँग जुधिरहेका छन्। तर यी सबै न्याय अन्यायको फैसला जनताले मत मार्फत गरे। अर्थात् रविले बनाएको पार्टीलाई 4 वर्षमै देशको नम्बर 1 शक्ति बनाए। अहिले रास्वपा 182 सिट सहित संसदको सबैभन्दा ठूलो दल बनेर एकल सरकारको नेतृत्व गरिरहेको छ। तर विडम्बना, यति शक्तिशाली मत ल्याउँदा पनि रवि प्रधानमन्त्री बन्न पाएनन्। एउटा कारण उनको आफ्नै मुद्दा र अर्को बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर एकता गर्नु। यी दुवै शक्तिशाली पात्र एक ठाउँमा उभिएपछि नै रास्वपा पहिलो शक्ति बन्न सफल भएको कुरामा दुई मत छैन। रविको नाम र बालेनको चामले रास्वपा पहिलो बन्यो। तर हेर्दा हेर्दै अवस्था यस्तो बन्दैछ, प्रधानमन्त्री बालेन शाह मौन छन्, जवाफ रविले दिनुपर्छ।
प्रधानमन्त्री बोल्नुहुन्छ, धुम धडाकाका साथ बोल्नुहुन्छ, सबैलाई चित्त बुझाउनुहुनेछ, आम नागरिकलाई, प्रतिपक्षलाई, सत्ता पक्षलाई, सबैलाई।
सरकारले अध्यादेश ल्याउँदा आलोचना हुन्छ, जवाफ रविले दिनुपर्छ।
हामीले ल्याउने अध्यादेशले कसैको पार्टी फुटाउने अभिप्राय राखेको छ कि छैन? हामीले ल्याएको अध्यादेशले आम नागरिकलाई दुःख दिने कुरा छ कि छैन?
सरकारले सुकुम्बासी बस्तीमा डोजर हान्छ, छाती रविले थाप्नुपर्छ।
तपाईँले छाती त थाप्नु भएन, संवेदना त प्रकट गरिदिनु सभापतिज्यू।
कोही पनि घरबार दिनु हुनु पर्दैन। प्रक्रियामा काहीँ योभन्दा राम्रो हुन सक्थ्यो होला, त्यो पनि मैले भनिसकेको छु। तर अन्ततोगत यसलाई समाधान त गर्नु पर्ला नि, यतिकै छोडिदिनु भनेर समाधान गर्नु पर्ला कि परेन?
प्रधान न्यायाधीशको सिफारिस प्रधानमन्त्रीले गर्छन्, जवाफ रविले दिनुपर्छ।
मेरो कुरा गर्नुहुन्छ भने मेरो त गर्दन अझै पनि त्यही छ नि। हुन्छ, त्यस्तो रिस उठेको छ भने चलाइदिनुहोस् हतियार, त्यहीँ बुझाएर आएको छु मैले आफ्नो गर्दन त।
प्रधानमन्त्री बालेन शाह संसदमा जाँदैनन्, जवाफ रविले दिनुपर्छ।
तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, आउनुहुन्छ नआउने भन्ने कुरै छैन, आइहाल्नुहुन्छ, आएपछि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
बालेन पार्टीका फोरम र बैठकमा जाँदैनन्, पार्टीभित्र गुट छ अब फुट्छ भन्ने हल्ला चल्छ, जवाफ रविले दिनुपर्छ।
गुट बनाएर काङ्ग्रेस एमालेलाई जितिँदैन साथी हो, कुनै गुट बनाउनु पर्दैन, घन्टीका मुनि सबै हटाउन सक्छौँ।
अर्थात् अवस्था कस्तो बन्दैछ भने प्रधानमन्त्री बालेन शाहले च्यात्दै च्यात्दै जान्छन्, रविले सिलाउँदै सिलाउँदै गइरहेका छन्। प्रधानमन्त्री बालेन शाहले जोसका साथ सुकुम्बासी बस्ती तोडफोड, तहस नहस र सखापै पारिदिए। दुईजना व्यक्तिकै ज्यान गयो। अन्य सरकार भएको भए उधुमै बच्चिन्थ्यो। यसपटक मच्चिएन, किनकि बालेनप्रति जनताको विश्वास छ। तर सुकुम्बासी व्यवस्थापनको तयारी बिनै कदम चालेको भन्दै सरकारको विश्वासमा पहल पर्यो। टाल्ने काम रविले नै गरिरहेका छन्, किनकि बालेन बोल्दैनन्। रविले बालेनको बचाउ नगरेको कुनै ठाउँै देखिन्न। सरकारमाथि उठेका प्रश्नको जवाब दिने ठेक्का सरकारकै प्रवक्ताको हो, तर उनीहरू टक्क गाडीबाट झर्छन्, बाक्लो सुरक्षा हुन्छ, वरिपरि पुग्न सक्ने कसैको एक्सेस नै छैन। अनि कसले सोध्ने प्रश्न फेरि जवाब दिने काम रविले नै गर्नुपर्छ। पछिल्लो समय जति पनि विवाह सतहमा आएका छन्, सुदन गुरुङको विषय बाहेक अरू सबैको बचाउ रविले गरेका छन्।
तपाईँहरूले सोध्नु भएको प्रश्नमा सरकारले यो काम खराब गर्यो, सरकारको यो काम भएन भन्ने प्रश्नहरू आइदियो भने त्यो मेरो लागि दबावको विषय हुन्छ। सरकारले आफ्नो काम गरिरहेको छ, कामको रिजल्ट आउँदैछ, 100 दिनभन्दा कम समय छ। त्यसकारणले अहिले तपाईँहरूले मिडियाको स्पेस पनि हामी सत्ता पक्षलाई होइन, मलाई होइन, तपाईँहरूले स्पेस, तपाईँहरूको समय, महत्त्वपूर्ण समयहरू प्रतिपक्षलाई दिनुभयो भने अझ बढी सजिलो हुन्छ। हामी त 100 दिनसम्मको समयमा हामी काममा बढी फोकस छौँ।
तर बिस्तारै रास्वपाका सांसदहरू पनि सरकारको विरोधमा उत्रिन थालेका छन्। चुनावका बेला अमरेश कुमार सिंहले भनेका थिए, बालेन प्रधानमन्त्री नभए म मर्न तयार छु। बालेनकै सरकार बनेको 2 महिना पुग्यो, के नपुगेर हो? अहिले बालेनले जनता मार्ने काम गरिरहेको र अहंकार बढ्दै गएको प्रतिक्रिया दिएका छन्।
गरिबको यति मात्र गल्ती छ कि प्लेनको टिकट किन्न नसक्ने। प्लेनको टिकट किन्न गयो भने 3 लाखको मोबाइल एप्पलको लिएर आउनु पाउँछ, आइफोन लिएर आउँछ एयरपोर्टमा, एउटा फोन छुट्छ नि। दुबई गयो भने 4 तोला सुन पनि लाउन पाउँछ, जो 3 लाखको तोलाको दरले अहिले 12 लाखको लाउन पाउँछ। इभन रक्सी खानेले ब्लू लेभल पनि एक बोतल लाउन पाउँछ 35,000को। र गरिब बेचारा मुसहर चमार साथ जो बोर्डर पारी 20 रुपियाँ 25 रुपियाँ चावल किन्छ, त्यसको दोष उठेछ कि उसले प्लेनको टिकट प्लेन चढ्न पाउँदैन। बोर्डरमा पनि 100 रुपियाँ पहिले महेन्द्रको पालाको त्यो कानुन लाएर अहिले इम्प्लिमेन्ट गर्ने।
रविले संसदमै उभिएर पार्टीको बाचापत्र अनुसार आम दलित समुदायसँग अहिलेसम्मको विभेदका लागि माफी मागे। बालेनकै चाहनामा सरकारले औपचारिक रूपमै चैत 14मै 100 कार्यसूची सार्वजनिक गर्दै यो विषय पनि उल्लेख गरेको थियो। तर नीति कार्यक्रममा त्यो कुरा वा अन्य कुनै कुरा पनि कतै समेटिएको देखिएन। बरु अन्तर्जातीय प्रेम विवाहको विषयलाई बलात्कारसँग जोडेर पक्राउ गर्दै प्रहरीको हिरासतभित्रै सिन्धुलीका श्रीकृष्ण विक मारिए। रास्वपाकै 6 सांसद न्यायका लागि धरना बस्ने अवस्था बन्यो।
माफी मागेकै विषय सरकारले नीति कार्यक्रममा उल्लेख नगरेपछि रास्वपाकै सांसदले प्रश्न उठाएका छन्। रास्वपाकै सांसद सरकारको कामलाई लिएर उठेका विषयमा जवाब दिनै नसक्ने अवस्थामा छन्। पत्रकारहरूले प्रश्न गर्छन् भन्ने भएर होला कोही मोबाइल कानमा राखेर टाप कस्छन्, कोही पछाडिकै ढोकाबाट फरार हुन्छन् भने कोही थाहा नभए जसरी प्रस्तुत भइरहेका छन्।
तपाईँको पनि करबाट जम्मा भएको रकम अहिले सरकारले बाँड्दैछ क्या सहकारी पीडितलाई, जबकि ठगबाट असुलेर बाँड्नु पर्थ्यो। तपाईँ एउटा सचेत नागरिककै हिसाबले भनिदिनुहोस् न, तपाईँ छोडिदिनुहोस् रास्वपाको केही पनि होइन, एउटा सचेत नागरिक के भन्न चाहनुहुन्छ? तपाईँको रकम सहकारी पीडितलाई बाँडिँदैछ।
श्रेष्ठजीसँग समय मिलाएर आधा घन्टाको प्रोग्राम गर्नु।
होइन, अहिले जवाफ दिनुहोस् न।
प्रधानमन्त्री सहभागी नभएकै कारण लामो समयदेखि संसद अवरुद्ध छ। बिहिबार सभामुखले आग्रह गर्दा पनि प्रधानमन्त्री सहभागी हुन चाहेनन्। पेलेरै संसद चलिरहेको छ। सरकारको कदमबारे सांसदहरूमै उकुसमुकुस छ। शुक्रबार सांसद इन्दिरा राणा मगरले सुकुम्बासीका विषयमा पार्टीको धारणा के हो भन्दै जवाब माग गरिन्। किनकि वैशाख 12 मै सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएको थियो। 15 दिनमै व्यवस्थापन गर्ने भनिए पनि झण्डै एक महिना पुग्न थाल्यो। होल्डिङ सेन्टरमा राख्ने भन्दा अर्को काम भएकै छैन। त्यसमा पनि सरकारलाई देखाएर स्थानीय तहहरूले मनपरी डोजर चलाइरहेको विषय छ।
सुकुम्बासीकै विषयमा पनि हाम्रो पार्टीको धारणाहरू के हो, स्पष्ट पार्टीको धारणा मैले सोधे हो। र किनभने स्थानीय सरकारले चाहिँ जे पाए त्यही गरिरहेछ क्या। अब जस्तो अब लाल पूर्जा दिएको छ त्यस्तोलाई पनि नोटिस दिएर उठ्नु भनिरहेछ। अब उहाँ ट्याक्स तिरिरहेछ त्यो गारामुनिमा, त्यहाँ चाहिँ गारामुनि हाट छ, अनि त्यहाँ वरिपरि चाहिँ लाल पूर्जा दिएर पहिले जमानामा चाहिँ वडाले बेच्थ्यो क्या, त्यो त्यसरी बेच्ने गरेको।
सांसदको गुनासो सुन्नकै लागि रविले शुक्रबार कोशी र मधेसका सांसदसँग छलफल गरेका छन्। मूलत उनीहरूले सरकारको कार्यशैलीमाथि नै प्रश्न गरेका थिए, किनकि खुलेर बोल्न सक्ने अवस्था पनि छैन। बिहिबार पनि संसदमा अचम्मको दृश्य देखियो। प्रधानमन्त्री सहभागी थिएनन्, विपक्षीहरूले हो हल्ला मचाएका थिए। रवि पुगेर चुपचाप बसिरहे। यो मौनता र विनम्रताको सन्देश के होला?
अन्य सदस्यहरू बसेर छलफल।
हामी रुलिङ चाहन्छौँ कि प्रधानमन्त्रीलाई सदनमा बोलाइयोस्। उहाँले उठेका प्रश्नको जवाफ दिनु नै पर्छ।
रविले दलहरूसँग सन्तुलन मिलाउनकै लागि राप्रपालाई उपसभामुख दिने सहमति गरेका थिए। बालेनले हर्क सम्पाङको पार्टीलाई दिए। तिनै हर्कले अहिले प्रत्येक दिन बालेनको राजीनामा मागिरहेका छन्। रवि आफ्नो मुद्दामा सहजताकै लागि भए पनि यसपटक प्रधान न्यायाधीश आफ्नो रोजाइको हुनुपर्ने बताइरहेका थिए। बालेनले आफ्नै चाहनामा चौथो नम्बरबाट डाक्टर मनोज शर्मालाई ल्याए। तर पनि नेताहरू पार्टी सभापति र प्रधानमन्त्री बीच हरेक कुरामा छलफल भएरै निर्णय हुने बताउँछन्। अहिलेसम्म रास्वपा एक ढिक्का छ, प्याट्ट फुट्ने वा चुइटिने सम्भावना पनि छैन। तर रविले कतिन्जेल त्याग र बचाउ गर्छन् त्यही दिनसम्म मात्रै रास्वपाको एकता कायम रहन्छ भन्ने अनुमान भइरहेका छन्। किनकि बालेनको मनमा के चल्छ कसैलाई पत्तो समेत हुँदैन। त्यसमा पनि रविको मुद्दा अब के हुन्छ भन्ने विषयले समेत बालेन रवि केमिस्ट्रीमा अर्थ राख्नेछ। शुक्रबार मात्रै कास्की जिल्ला अदालतले रवि लामिछाने सहितको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा खारेज गरेको छ। अब सर्वोच्चले समेत खारेज गरे उनी थप तङ्ग्रिने पक्का छ।
अदालतका निर्णयहरूमा हामीलाई सुख लागे पनि दुःख लागे पनि हाम्रो आशा भन्नु, हाम्रो भरोसा भन्ने मैले भन्दै आएको छु, यतिखेर मात्र होइन, सधैँ भन्दै आएको, अहिले पनि त्यही भन्छु। मैले आदेश हेर्न पाएको छैन, तर जे सम्मानित अदालतले भन्छ अदालतकै आदेशमै हामी चल्नुपर्ने हुन्छ। म खुसी छु यसमा, तर लडाइँ त मेरो अझै पनि बाँकी छ, अन्य जिल्लाहरूमा पनि जानुपर्ने छ, एउटा जिल्लाबाट नै भर्खर भएको हो।
असार 7 देखि 9 सम्म रास्वपाको महाधिवेशन चितवनमा हुँदैछ। महाधिवेशनको मर्म नेतृत्व परिवर्तन हो, तर फेरि पनि सर्वसम्मत रवि नै सभापतिमा आउने सम्भावना छ। तर बालेनसँग निकट रहेका महामन्त्री भूपदेव शाहको सक्रियताले रविलाई सशङ्कित पारेको देखिन्छ। पदाधिकारीमा चुनावै हुन्छ कि सहमति हेर्न बाँकी छ। चुनाव भए कित्ताकाट हुनेछ र गुट बन्नेछ, तर जनताले 5 वर्ष नै रास्वपा एक भएर जानुपर्ने र प्रधानमन्त्री बालेन शाहले जनताको अपेक्षा अनुसार काम गर्नुपर्ने माग गरिरहेका छन्। सरकारको सङ्कट व्यवस्थापक नै अहिले रवि लामिछाने बनेका छन्। यसै पनि उनी पार्टी सभापति हुन्। आफ्नै सरकारको बचाउ गर्नु उनको कर्तव्य पनि हो। आफ्नो सरकार र सांसदको नैतिक जिम्मेवारी पनि उनकै काँधमा छ। श्रीमतीलाई नियुक्ति दिलाएको विवादमा दीपक कुमार शाहको मन्त्री पद खाएको रास्वपाले नाइजेरियन महिलासँग सम्बन्ध बनाएर अलपत्र पार्ने सांसद नै हुन् भने झन् ठुलो कारवाही गर्न तयार हुनुपर्छ। तर रविको एउटा मुख र काँधले मात्रै सरकारको भविष्य र जवाबदेहिता र सांसदहरूको गुनासो सम्बोधन गर्न सक्ला?
रविको यो कदमले रास्वपा र सरकारलाई झनै बलियो बनाउला कि उनकै अस्तित्व भोलि खोज्नुपर्ने अवस्थामा पुर्याउला? यी प्रश्न भने जटिल छन्। हामी सबैको एउटै चाहना छ, रास्वपा कम्तीमा 5 वर्ष एक ढिक्का भएर जाओस्, बालेनकै नेतृत्वमा सरकार चलोस्, अहिलेसम्म सरकारले नगरेका काम गरोस्, जसले सरकार भनेको यस्तो हुनुपर्छ भन्ने महसुस जनतालाई होस्।